कतिको बुझाइमा चलचित्र फगत मनोरञ्जन हो र कतिको बुझाइमा चलचित्र कला र सन्देश सम्प्रेषणको एक सशक्त माध्यम हो। चलचित्र राष्ट्रिय नीतिले भने चलचित्र मनोरञ्जनात्मक र सांस्कृतिक समृद्धिका लागि बन्नुपर्छ भनेको छ, तर सन्देश सम्प्रेषण अनि सांस्कृतिक समृद्धिका लागि भन्दा पनि मनोरञ्जनात्मक हिसाबले चलचित्र अधिक रूपमा बन्ने गरेको पाइन्छ। त्यसो भनिरहँदा सन्देश सम्प्रेषण अनि सांस्कृतिक समृद्धिका लागि पनि चलचित्र नबनेका भने होइनन्। त्यस्तै सशक्त चलचित्रमध्ये एउटा हो यही शुक्रबारदेखि प्रदर्शनमा आउन लागेको जुना एक व्यथा। यसअघि जुना एक व्यथाको थुप्रै पटक च्यारिटी सो भइसकेको छ। केही ठाउँमा फिल्म हेरेर दर्शक बेहोस समेत भएका छन्। विशेष सोका रूपमा विभिन्न स्कुल तथा नगरपालिकाका हलहरूमा लगाइएको फिल्म जुनाले थुप्रै दर्शकलाई भावविह्वल बनाएको थियो। कतिको आँखाबाट खसेको आँसुका धारा नरोकिएपछि बीचमै फिल्म रोक्नुपर्ने अवस्था सिर्जना भएको थियो भने कति दर्शक फिल्म हेर्दा हेर्दै बीचमै बेहोस भएर स्लाइन पानी चढाउनु पर्ने सम्मको अवस्था सिर्जना भएको थियो। हो, समाजमा छुवाछुत, भेदभाव, कुरीति र कुप्रथाको अन्त्य गर्नुपर्छ। समाजमा चेतनाको विकास हुनु आवश्यक छ भन्ने विषयवस्तु बोकेर जुना एक व्यथा सामाजिक अपराध, बालविवाहको अन्त्यको सन्देश दिन निर्माण गरिएको निर्देशक जीवन सेन्चुरीको दावी छ। गोदावरी फिल्म प्रोडक्सन एन्ड रिसर्चको ब्यानरमा निर्माण भएको जुनाको जीवन सेन्चुरीले निर्देशन गरेका हुन् भने यसका निर्माता दीपक प्रसाद घिमिरे हुन्। फिल्ममा अस्मिता ढकाल, कृष्णप्रसाद धिताल, देशभक्त खनाल, रश्मि भट्ट, अनिता बस्नेत, कमल बोहरा, खगेन्द्र नेउपाने लगायतले अभिनय गरेका छन्। फिल्मका प्रमुख पात्र अर्थात् अस्मिता ढकालका पति बिर्खलालको भूमिकामा देखिएका छन् रङ्गकर्मी कृष्णप्रसाद धिताल। स्ट्यान्डअप कमेडी मार्फत अभिनय सुरुवात गरेर गुरुकुलमा सुनिल पोखरेलसँग करिब 1.5 वर्ष नाटक सिके पश्चात रङ्गकर्मको बाटो समाउन पुगेका धितालले यसै फिल्म मार्फत चलचित्रमा डेब्यू गरेका छन्। चलचित्र जुना एक व्यथाका विषयमा धितालले हामीलाई शिलापत्र स्टुडियो मार्फत विशेष र रोचक अनुभव सुनाएका छन्। सुनौ कृष्णप्रसाद धिताललाई।
यो चाहिँ सामाजिक इस्युमा बनेको फिल्म हो र यो चाहिँ तपाईँको बालविवाह, महिला हिंसा र त्यसै गरी छाउपडी, अनमेल विवाह लगायतका सामाजिक इस्युहरूमा बनेको चाहिँ फिल्म हो। मसलेदार फिल्म चलिरहेको परिप्रेक्ष्यमा पछिल्लो चरणमा जुन पूर्णबहादुरको सारङ्गीले जसरी चाहिँ नेपाली फिल्म क्षेत्रमा चाहिँ एउटा नयाँ तरिकाले चाहिँ एक तरिकाको क्रान्ति नै गर्यो हैन, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो किन सफल भयो भन्ने मेरो बुझाइ चाहिँ कस्तो छ भने त्यो दर्शकले चाहिँ त्यहाँ त्यो चलचित्रमा चाहिँ आफूलाई पाउनुभयो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ दर्शक र चलचित्रको एट्याचमेन्ट भयो, त्यो भएको कारणले गर्दाखेरि त्यसरी चल्यो। र हामीले पनि जुन सामाजिक विषय उठाएका छौँ त्यो चाहिँ दर्शक चाहिँ हरेक दर्शक चाहिँ त्यो चलचित्रको एउटा पात्र त्यहाँ आफूलाई पाउनुहुन्छ, त्यस कारणले पनि यो फिल्म चाहिँ सफल हुन्छ भन्ने आशा चाहिँ छ। म चाहिँ सुरुवातमा चाहिँ स्ट्यान्डअप कमेडीबाट आएको, म चाहिँ एक्लै हँसाउँथेँ र काठमाडौं आइसकेपछि चाहिँ आदरणीय मेरो गुरु मनोज गजुरेलसँग चिनजान भयो। त्यसपछि उहाँसँगै कम्युनिकेसन कर्नर हुँदै गाई जात्रा हुँदै र मैले चाहिँ दुईवटा एल्बम पनि निकालेको छु र तिनवटा गीत चाहिँ मैले गाएको छु हैन। अनि त्यसरी आउँदै गर्दाखेरि अनि त्यसपछि आरोहण गुरुकुलमा आदरणीय सुनिल सरको छत्र छायामा रहेर 1.5 वर्ष नाटक गर्यो र त्यसपछि अहिले चाहिँ आवाज आर्ट क्रिएसन भन्ने छ, हाम्रो आफ्नै संस्था छ, त्यसमा चाहिँ हामी 12-15 जना कलाकारहरू छौँ र त्यसले चाहिँ स्थानीय सरकार विभिन्न सङ्घ संस्थासँग मिलेर चाहिँ देशव्यापी रूपमा चाहिँ यसरी जनचेतनामूलक नाटकहरू गरिरहेको छ। धेरै कुरो फरक हुन त गर्ने अभिनेता एउटै हो, स्ट्यान्डअप कमेडीलाई छोडेर हेर्ने हो भने नाटक र फिल्ममा गर्ने कुरा त एउटै हो, तर दुई तिनवटा कुरा चाहिँ कस्तो हुँदो रहेछ भने नाटक भनेको चाहिँ खुल्ला हो, त्यो चाहिँ आकाशको एउटा चरा जसरी खुल्ला रूपमा चाहिँ उड्छ नि त्यसरी चाहिँ नाटक हुने रहेछ। अनि चलचित्रमा चाहिँ के हुन्छ, अभिनय त अभिनय नै हो, तर तपाईँको बाउन्ड्री हुन्छ, धेरै कुरा टेक्निकल कुराले चाहिँ बाउन्ड्री हुन्छ। र अर्को कुरो चाहिँ नाटकमा चाहिँ हामी एउटै क्यारेक्टरमा मजाले बस्ने र सक्न सक्छौँ, तर फिल्ममा चाहिँ up down up down, action cut action cut हुँदाखेरि चाहिँ कहिलेकाहीँ क्यारेक्टरबाट चाहिँ बाहिर जाने अवस्था पनि हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि प्राविधिक हिसाबमा चलचित्र एउटा अलिकति बाउन्ड्रीभित्र रहेर गर्नुपर्ने हुँदो रहेछ भने नाटकमा त स्वतन्त्र रूपमा मजाले। त्यही भएर म जहिले भन्छु कि नाटक भनेको चाहिँ कलाकारको हो, फिल्म भनेको चाहिँ निर्देशकको हो। मैले चाहिँ विगत लामो समयदेखि यो अभियानकै रूपमा चाहिँ नाटक गरिरहेछौँ र नाटककै क्रममा चाहिँ रत्न पार्कमा चाहिँ हामी परिवार नियोजन सम्बन्धी नाटक देखाउँदै थियौँ र त्यहाँ चाहिँ उहाँ सायद उहाँले हेर्नु भएको रहेछ र त्यहाँ चाहिँ मेरो कस्तो क्यारेक्टर थियो भने अलिकति एग्रेसिभ टाइपकै क्यारेक्टर थियो होइन, र त्यो कुरोले उहाँलाई टच भएछ। त्यसपछि साथी मार्फत चाहिँ उहाँसँग कनेक्सन भयो र यो फिल्ममा जोडियो। आजको एकदमै कथा होइन यो, होइन, यो चाहिँ तपाईँको 20-25 वर्ष अगाडिको कथा हो र त्यो बेला चाहिँ कस्तो थियो भने तपाईँको हाम्रो समाजै त्यही थियो होइन, हाम्रो त संस्कारै त्यही थियो। अझ धेरै ठाउँमा त हामीले रजस्वला महिलाको रजस्वला हुनुभन्दा अगाडि नै बिहे गऱ्यो भने चाहिँ पुण्य पाइन्छ भन्ने त त्यो बेलाको कल्चर थियो होइन। त्यो भएको कारणले त्यो बेलाको कथा हो र त्यस्तो बेलामा विवाह गर्दाखेरि चाहिँ र शारीरिक, मानसिक र अरू व्यवहारिक हिसाबमा पनि कुनै पनि बालिका चाहिँ परिपक्व भएको हुँदैन र त्यसबाट आउने अनगिन्ती समस्या र दर्दनाक अवस्थाहरू कस्तो हुन्छ भनेर चाहिँ हामीले फिल्ममा देखाएका छौँ। म चाहिँ अब त्यही हो, जस्तै मेन क्यारेक्टर जो जुना हुनुहुन्छ होइन, उहाँको र मेरो उमेरको हिसाबमा पनि धेरै फरक छ होइन, त्यो फरक छ र त्यसमा चाहिँ अनमेल विवाह गर्दाखेरि कस्तो समस्या आउँछ होइन, र यो पारिवारिक हिसाबमा पनि अपरिपक्व उमेरमा विवाह गर्दाखेरि चाहिँ कस्ता कस्ता समस्या झेल्नुपर्छ भन्ने कुरा नै छ। यति अहिले यति भन्यो भने सम्भवतः धेरै कुराहरू आउँछ होला। जस्तै तपाईँको अहिले पनि हामीले एकचोटि चाहिँ यो राष्ट्रपतिज्यूलाई, पूर्व राष्ट्रपति आदरणीय विद्या भण्डारीज्यूलाई पनि फिल्म देखाएका थियौँ। त्यहाँबाट चाहिँ मलाई अनुभव भएको के भने त्यो बेला म 85 किलो थिएँ, अनि त्यसपछि म फिल्मबाट आइसकेपछि सर्टेन टाइम 52 किलो भएँ होइन, अहिले 64 किलो छु भन्दाखेरि लगभग म 52को 55को बेलामा चाहिँ त्यहाँ राष्ट्रपति भवनमा फिल्म देखाएको थियो। त्यसपछि चाहिँ हिरो को हो भन्दाखेरि अर्को ठ्याक्कै म अलिअलि तालु पनि भएको होइन, अलिकति मोटो, अर्कोलाई चाहिँ ए ल तपाईँले एकदम राम्रो गर्नुभयो भनेर भनिरहनु भएको थियो। भनेपछि अहिले त मलाई धेरै हिसाबमा चिन्नुहुन्न होइन। त्यो बेला चाहिँ दारी झ्याप्प थियो, त्यो दारी चाहिँ पाल्नको त्यो धेरैले भन्नुहुन्छ यो नक्कली दारी हो कि भन्नुहुन्थ्यो, त्यो नक्कली दारी होइन, त्यो ओरिजिनलै दारी हो, त्यो मेरै दारी हो होइन। अनि मोटो पनि थिएँ, अनि त्यो भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ कस्तो छ भने अहिले मलाई ठ्याक्कै अब धेरैले चाहिँ चिन्नुहुन्न होइन। त्यो बेला चाहिँ तपाईँको अब हामीले वहीँ सालिजामा त्यहीँ बस्यौँ होइन, 35-40 दिन त्यहीँ बसेर चाहिँ सुटिङ गरेको हो। र तपाईँले जुन प्रश्न गर्नुभएको छ र त्यसको लागि चाहिँ एकदमै धेरै मेहनत गरेको। जस्तै नाटकबाट फिल्म त मेरो लागि प्राविधिक हिसाबमा पनि अलिकति नयाँ थियो होइन, सुरुवातमा अलिकति केही समस्या भए पनि सबैतिरबाट साथ सहयोग र एउटा हुन्छ नि के भने एउटा टिमवर्कमा चाहिँ राम्रो भएको कारणले गर्दाखेरि चाहिँ एकदमै राम्रो भयो। र मेरो चाहिँ अघि तपाईँले भनिसक्नुभयो, म चाहिँ त्यहाँ के भन्ने हामी सामान्य भाषामा भन्दा हिरोको रोल चाहिँ अब तपाईँहरूले दर्शकहरूले के चाहिँ बुझ्नु पर्यो भने त्यो हिरोनीको हिरो भन्ने चाहिँ कृष्णप्रसाद धिताल हो भनेर बुझ्नुभयो भने र हलमा दर्शकहरूसँग भेट्दाखेरि चाहिँ सम्भवतः याद त हुन्छ होला अलिअलि भन्ने लाग्छ। यो चाहिँ दुई तिनवटा कारण। एउटा चाहिँ कस्तो थियो भने यो चाहिँ हामीले बालविवाह हिंसासँग सम्बन्धित भएको कारणले गर्दाखेरि चाहिँ जस्तै नेपाल सरकारले 2030 सम्म चाहिँ बालविवाह मुक्त देश बनाउने भन्ने जुन अभियान छ, यो चाहिँ अभियानकै रूपमा चाहिँ स्थानीय सरकार होइन सरकारहरूसँग कोअर्डिनेसन गरेर चाहिँ गाउँ गाउँ बस्ती बस्ती जाने हो कि भन्ने चाहिँ सुरुको प्लान थियो होइन। त्यो अनुसार हामीले 100 भन्दा बढीमा चाहिँ प्रिमियर पनि गऱ्यौँ स्थानीय तह र सङ्घ संस्थासँग मिलेर होइन। अनि त्यसपछि चाहिँ कस्तो भयो भने अब हामी गाउँ गाउँ भन्दा पनि यसलाई त अब नेसनल व्यापी हिसाबमा राष्ट्रिय हिसाबमा लानुपर्छ भन्ने उद्देश्य भएको कारणले गर्दाखेरि र अर्को चाहिँ तपाईँको प्रिमियरमा चाहिँ धेरै राम्रो फिडब्याक आएको कारणले गर्दाखेरि चाहिँ अब यो अभियान एउटा राष्ट्रको सरकारको अभियान पनि छ र यसमा चाहिँ हामीले हाम्रो सिर्जना मार्फत होइन समाजको चित्र हो नि त, यो चलचित्र हो, त्यो भएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ राष्ट्रव्यापी रूपमा लाने कि भन्ने उद्देश्यका साथ चाहिँ अब पछिल्लो चरणमा चाहिँ होइन यसरी होइन, अब चाहिँ सबैतिर एकैचोटि जानुपर्छ भन्ने तरिकाले चाहिँ यो अलिकति ढिला भएको। मूलभूत पात्रहरूमा चाहिँ जस्तै देशभक्त खनाल आदरणीय दाई हुनुहुन्छ, त्यसै गरी रश्मि भट्ट हुनुहुन्छ हैन, त्यसपछि अस्मिता बस्नेत हुनुहुन्छ, अस्मिता ढकाल भनेको मेन क्यारेक्टरै हुनुभयो, त्यसै गरी खगेन्द्र नेउपाने लगायतको साथीहरू रहनु भएको छ। आजसम्मको आशा चाहिँ के छ भने जसरी हामीलाई फिडब्याक दिइरहनु भएको छ हैन, प्रिमियरमा जुन तरिकाले चाहिँ जसरी दर्शकहरूले जुन फिडब्याक दिनुभएको छ र त्यो कारणले चाहिँ हामी चाहिँ एकदमै धेरै उत्साहित छौँ र साथ सपोर्ट पाउँछौँ भन्ने त ढुक्क भएर बसेका छौँ। हाम्रो समाज हेर्नको लागि, हाम्रो समाजको अवस्था हेर्नको लागि, किन भन्दा यो स्टोरी अलि अगाडिको हो, सम्भवतः मलाई लाग्छ यो एउटा इतिहास पनि हो क्या। इतिहास हामीले कति पढ्ने मात्रै होइन, अब हेर्ने पनि भन्ने कुरा चाहिँ त्यो भएको कारणले गर्दाखेरि हाम्रो समाजको अवस्था कस्तो थियो भन्नको लागि पनि यो चलचित्र हेर्न जानुपर्छ जस्तो लाग्छ। माघ 25 गतेबाट देशव्यापी हलहरूमा चाहिँ फिल्महरू चल्दैछ र नजिकको सिनेमा घरमा गएर चाहिँ त्यो फिल्म हेरेर त्यसपछि तपाईँहरूलाई के लाग्छ।